आइतबारको दिन हामी बुढाबुढी लाग्यौँ गोदावरीको नेसनल बोटानिकल गार्डनतिर। हामी जान लागेको थाहा पाएपछि भाइहरू पनि पछि लागे। बाटो पनि दामी, वेदर पनि दामी अनि हाम्रो एनर्जी सधैँ दामी।
बेलामा जू घुम्न आएको जस्तो लागिरहेछ।
है। हामीसँग आएका छन् भाइ नम्बर 1 रईस मैनाली, जसलाई मायाले हामी ऐस भन्छौँ। भाइ नम्बर 2 क्रिस्पिन बुढाथोकी, जसलाई मायाले हामी किस्ने भन्छौँ। अनि किस्नेको बहिनी मायाले हामी नानु भन्छौँ। भित्र छिरेर धेरै हिँड्नुपर्छ भनेर थप एनर्जीको लागि हामीले खायौँ पिसेको पिरो खुर्सानी चोपेर लोकल काँक्रो अनि पानीपुरी।
मजा आयो है।
Oh, looks delicious. Guapa. Guapa.
गर्मी। दुई चारजना ठुलो, एकजना 9 वर्षको माथि। Thank you दिदी। म यो ठाउँ क्लास 2मा पढ्दाखेरि एकचोटि स्कुलले हामीलाई एक्सकर्सन भनेर लिएर आएको थियो होइन। त्यसपछि कहिले पनि आएकै छैन कि, जहिले पनि आउन मन थियो। स्पेसली जब हामीले यो मेथाङमा फार्म स्टार्ट गरिसकेपछि चाहिँ एकचोटि जाउँ न बोटानिकल गार्डन भन्दा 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 कहिले टाइमै मिलेको थिएन। शनिबार आयो भने त यहाँ खुट्टा टेक्ने ठाउँै हुँदैन। त्यही भएर आज आइतबारको दिनमा let's give it go भनेर आएको छौँ। मजा आउँछ जस्तो छ। घाम जति भए पनि यहाँभित्रको माइक्रो क्लाइमेट अर्कै छ, रुखै रुख छ, वन जङ्गल। I'm gonna love it. You gonna love it. Enjoy this video. Let's go. Hiroshima, Japanese. ओ खिरकिन्दा सुगर गया।
1800 देखिनको हेर्नु पऱ्यो भने
हाम्रो 1800 प्लस हो क्या। यो कति हो? 900 to 1600।
6 to 600 is just a pussy.
हाडे बयर।
Just a pussy.
Looks beautiful है तर। ओइ झुन्ड बनाके चलो, झुन्ड बनाके चलो।
म त कहाँ हेर्ने भयो।
यो हाम्रो गाउँमा पनि क्या धेरै हुन्छ यार त्यो फुल के बनमुला रे। सेलु ए खाम न। यहाँ अगाडि अगाडि त सबै खाइसकेको रहेछन् के। ओइ अति अमिलो अमिलो औँसिलो चुत्रो। मैले पहिलाको भिडियोमा देखाएको थिएँ नि। ए ठुलो भएपछि प्लान्ट यस्तो हुन्छ। टिमुर, टिमुर त हामीले पनि रोपेको छ। यो त ओखर हो रिकमा। ऊ त्यो पछाडिको काफल। हाम्रो फार्ममा यी पनि हुनुहुन्छ, यी पनि हुनुहुन्छ।
अनि यहाँ हुने यो सल्लाहहरू सबै हाम्रोमा हुने खालको हो कि।
लैठ सल्लाह रे, लैठ। त्यो हामी गाउँमा जाने बेलामा यो बाटोभरि फलिरहन्छ के। I don't know यसको नाम के हो, तर म चाहिँ यसलाई मायाले घोप्टे घन्टी भन्छु। घन्टी घोप्टे जस्तो देखाएको छ है। यस्तो गरेर टङ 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 बजाउनु मिल्ने खालको के। मिठो निम रे। यो चाहिँ करी लिभ्स हो के। यो हामीले दालहरूमा हालेर खाँदाखेरि पनि यस्तो मिठो हुन्छ। साउथ इन्डियनहरूले खुब खान्छ यो हालेर। मिठो करी लिभ। यो करी लिभ्स
My favorite.
यसै दिएको छ फेभरेट भन्छ।
म बिहान बिहान खान्छु नि खाली पेटमा।
किन के हुन्छ ल भन त?
यसले डाइजेसन राम्रो गर्छ, अनि त्यसपछि स्टिमुलेट्स हेयर फलिकल्स।
ए हो र, मैले पनि खानुपर्ने रहेछ त्यसो भए।
अनि त्यसपछि के भन्छ, अब बिहान खाली पेटमा खायो भने चाहिँ डाइजेसन मोस्ट इम्पोर्टेन्ट, किनकि बिहान बिहान कलेज हुन्छ नि त, अनि पानी मात्रै खाएर निस्किन्छ।
नाइस। हाम्रोमा पनि एकदम धेरै फल्छ क्या यो। ओके, nice nice.
अनि that's my hack for way.
ओइ जलपरी रिकमा हाम फाल यसमा।
You really should move out of here, guys. Come on.
यो चाहिँ अम्रिसो हो, अम्लिसो लेखेको रहेछ। हामी चाहिँ गाउँमा अम्रिसो भन्छ। यो चाहिँ कुचो बन्छ नि घरमा, कुचो यसैबाट बन्छ क्या यस्तोले। अनि यो पातहरू चाहिँ एकदमै यो छेउमा एकदमै तिखो हुने भएको भएर बाँदरहरू पनि आउँदैन यसलाई रोप्यो भने। रिक यो के थियो रे? यो के थियो के? टाँकी टाँकी।
ताकी ताकी रुम्बा।
त्यो खाली खुट्टामा हो है।
खाली खुट्टा।
So I brought you some flowers and then you could pluck the flowers.
Fig.
अँ
जङ्गली फिग।
अन्जिर के भाइ, अन्जिर जिन्दै खा भए पो थाहा हुन्छ। तिमीले भाइटिकामा पनि पाएनौ अन्जिर, भाइटिकामा पनि अन्जिर पाएनौ भने चाहिँ तिमीले केही पाएनछौ है।
वाइल्ड हो कि एडिबल होइन। Match with Ghantiful now.
Your outfit is matching with Ghantiful. Nice
We won't be able to finish the whole thing today.
है। र यसले काम पायो। राम्रो खिच्दै रहिस। फोहोर भयो त यसलाई फोहोर भयो भनिन्छ त, भनिँदैन नि होइन। यो खाली खुट्टा हिँड्नुको रिजन चाहिँ म पहिला पहिला हिँड्दैन थिएँ। पहिला म जब गाउँमा फार्मिङ गर्न थालेँ त्यहाँ प्रायः सबैजना खाली खुट्टा हिँड्नुहुन्छ कि। अनि के हो चप्पल नभएर हो कि जुत्ता नभएर हो कि भनेर सोद्धाखेरि होइन चप्पल पनि छ, गम्बुट पनि छ, जुत्ता पनि छ, तर हामीले बाई चोइस खाली खुट्टा हिँडिरहेको भन्नुहुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ उहाँहरूको कहिले पनि टाउको दुख्ने अनि त्यसपछि आँखा कमजोर हुने हुँदैन थियो अरे के। त्यही भएर हामी यस्तो छौँ भाइ हेर गर्थ्यो गाउँको मान्छेहरूले, मैले विश्वास गर्दैन थिएँ। त्यसपछि रिसर्च गर्दाखेरि यसलाई अर्थिङ भन्दो रहेछ, कतिजनाले यसलाई ग्राउन्डिङ पनि भन्नुहुन्छ। यो अर्थ चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक चार्ज बडी हो अनि हामीले खाली खुट्टा हिँड्यौँ भने चाहिँ हामी पनि चार्ज हुन्छौँ र त्यसको धेरैवटा हेल्थ बेनिफिटहरू पनि हुन्छ। युजली हामी चप्पल लगाइरहेको हुन्छ, जुत्ता लगाइरहेको हुन्छ, त्यो चप्पल र जुत्ताको सोलले गर्दाखेरि हामीले अर्थलाई छोइरहेको हुँदैनौँ, जसले गर्दाखेरि हामी अर्थबाट डिट्याच भइरहेको हुन्छौँ। तर हामी खाली खुट्टा जब हिँड्छौँ हामी अट्याच हुन्छौँ अर्थसँग र हामी पोजिटिभली चार्ज हुन्छौँ र जसले गर्दाखेरि धेरैवटा हेल्थ बेनिफिटहरू हुन्छ। डक्टरहरूले पनि खाली खुट्टा दुबोमा हिँड्नु है भनेर भने हुन्छ नि, एकदम राम्रो हुन्छ भनेर। दुबोमा मात्रै होइन, जेमा खाली खुट्टा हिँड्यो भने पनि एकदम राम्रो हुन्छ। सिमेन्टमा हिँड्दाखेरि चाहिँ खुट्टा एकदम पोल्छ, काम छैन, तर हरियो घाँसमा माटोमा हिँड्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। ढुङ्गाहरूमा हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ ठेस लाग्छ, काँटा लगा हुन्छ, कहिलेकाहीँ दुख्छ पनि, तर त्यसले गर्दाखेरि फेरि खाली खुट्टा ढुङ्गामा हिँड्दाखेरि एकदम माइन्डफुल भएर हिँडिँदो रहेछ कि, एकदम कन्सियस भएर हिँडिँदो रहेछ। जहाँ पाए त्यही भ्यार्र हिँड्ने हुँदैन नि त। So you become very mindful, you become very conscious. त्यही भएर खाली खुट्टा हिँड्दाखेरि एकदमै बेनिफिट छ। म I love खाली खुट्टा। रिकमाले चाहिँ मलाई गाली गर्छ खुट्टा फोहोर हुन्छ भनेर, तर खुट्टा फोहोर भयो भने त धोइदिने नि त, सफा भइहाल्छ नि। दिमाग फोहोर हुनु भएन, दिमाग फोहोर भयो भने पो गयो त। मैले त अस्ट्रेलियामा पनि एकदम खाली खुट्टा हिँड्थेँ, म्याराथनै खाली खुट्टा दौडेको हो। If you have not watch that video, म यहाँ तल लिङ्क पनि राखिदिन्छु, enjoy that video as well. अब चाहिँ हामी यहाँ माथि बबाल ग्रिन हाउस रहेछ, let's go have a look.
एउटा ट्रपिकल
Damn रहेछ नि त। आहा, hello hello, mic check mic check रहेछ नि त।
स्टुडियो जस्तो छ है।
अँ
तैँले भने जस्तो आँप फलाएको छ क्या विराज।
यहाँ यो चाहिँ के हो कि
हँ? पन्ड।
कस्तो बन्ड त? बन्ड त बन्ड त हो।
यो अजोला भन्ने घाँस हुनुपर्छ यो, मलाई त्यस्तै लाग्यो, मेबी I'm रङ, तर पन्ड हो भाइ यो त। तर उ त्यो आँप के यस रिकमा त कस्तो यो राइट सानो सानो आँप फले पनि रहेछ है। मेरो चाहिँ मलाई गाउँमा गएर मेरो एउटा ठुलो सपना भनेको चाहिँ के हो भने रिकमा सर्लाहीबाट हो, अनि सर्लाहीकोमा चाहिँ एकदमै आँप फल्छ नि त। अनि मलाई चाहिँ एकचोटि यस्तै ठुलो ग्रिन हाउस बनाएर सर्लाहीको आँप लगेर दोलखामा लगेर रोपेर फलाएर रिकमालाई ल खाऊ रिकमा भन्न मन छ। I be very happy if I do that. तर यस्तो बनाउनु पऱ्यो नि त त्यसको लागि। तर क्या टिकटक फ्रेन्डली ठाउँ है।
एकदमै अघि लिटरली सबैजना बसेर टिकटकै बनाइरहेको थियो क्या यहाँ।
दौडिन त एकछिन बिस्तारै हिँड्न, यस्तो एक्साइटेड भएर रिकमा दौड्या दौड्यो भन्नु थाल्यो यार
मलाई थाहा छ नि त सबै भ्याउँदैन भनेर। यस्तो नजिक भए त हामी आइरहनु पर्थ्यो।
है।
स्यान्डविच बनाएर लिएर तलमा पिकनिक गर्नु।
अँ रिकमा स्यान्डविच, आहा नाइस। फुलै फुलको बगैँचामा मेरी माया। हामी यहाँ किन नआएको यार पहिलेदेखि है। आहा यस्तो मजाको ठाउँ रहेछ यार, यस्तो मजाको ठाउँ रहेछ। तर जति मजाको ठाउँ भए पनि मान्छेको दिमाग चाहिँ गु जस्तो छ कि। Look at all the goo city people यार।
City people sucker.
कस्तो यस्तो ठाउँमा आइसकेपछि त्यो फाल्न पनि लाज नलाग्ने के गान्डुजहरू।
यहाँभित्र खासमा प्लास्टिकहरू ल्याउनै नदिने बनाउनु पर्ने हो क्या।
त्यही त।
कहाँबाट चिप्स र कस्तो खानुपर्छ फेरि नेपालीलाई, चिप्स र चाउचाउले चाहिँ देशै प्रदूषित बनाएको छ, हेल्थ पनि त्यत्तिकै प्रदूषित बनाएको छ। यहाँ म पहेँलामा बस्छु, मेरो फोटो खिच्दैन। आऊ म त बसेँ हस्, तिमी पनि बस्ने? आऊ यतापट्टि बस न, यतापट्टि फर्केर। के हो तिम्रो नाम? यहाँ आऊ, यहाँ बस ल। वेडिङ फोटोग्राफी पनि हुन लागेछ। यहाँ खिच्ने हो ल। तपाईँहरूलाई विवाहको शुभकामना है।
ओ ब्रदर, मैले तपाईँको देखाएको युट्युबमा। I left the remote के अस्ट्रेलिया टु नेपाल मेथ्याङको के।
oh thank you. हजुर हजुर, thank you so much. हो ल, विवाहको शुभकामना। होइन, मैले त आज कृष्णलाई तैँले जिन्दगीमा फर्स्ट टाइम यति राम्रो काम गरिस्, तेरो 4 क्लासमा पढ्ने बहिनीलाई घरमा फोन चलाएर राख्न दिनस्, हामीसँग ल्याइस् यहाँ, एकदमै राम्रो काम गरिस्। अरूले पनि हाम्रो कृष्णबाट सिक्नुपर्छ है यस्तै कुराहरू।
प्लिज है,
प्लिज है, घर बस्नुहुन्न है गाइजहरू। यस्तोमा चाहिँ हिँड्न अलिक गाह्रो हुन्छ क्या, यो ढुङ्गै ढुङ्गा भएको बेलामा। यस्तो बेलामा चाहिँ काँटा लगा भन्ने गीत गाउने, जिस्केको केही हुँदैन दाजुलाई, यस्ता जाबो ढुङ्गाले हामीलाई के हुन्छ।
तिमीहरू नोट्स लिइरहेछौ नि है, नोट्स लिइरहेछौ नि तिमीहरू
Why do you think we came here?
Tits and बिट्सको है।
एकदम एकदम। तिमीहरूले सुनिरहेछ यो जङ्गलमा पानी परेको नेचरको आवाज। I love it, I love it. अनि एकचोटि यो संसारमा 100% हुन्छ टेक्नोलोजी यस्तो आउन सक्छ जस्तो लाग्छ मलाई। मैले अहिले जे सुँगिरहेको छु नि त्यो स्मेल पनि तिमीहरूले कुन दिन थाहा पाउँछौ होला क्या। यो अहिले यो पानी पर्दाखेरिको माटोको स्मेल जुन मैले पाइरहेको छु नि, I hope you guys get that. कि त यहीँ आउनु पऱ्यो कि त टेक्नोलोजी कुर्नु पऱ्यो, त्यस्तो आउँछ जस्तो लाग्छ मलाई। तर हामीले फुडको यो भ्लगहरू हेर्दाखेरि पनि हामीले टेस्टै पाउने होइन, त्यस्तो हुनसक्छ है। म यहाँ जतिजना मान्छेबाट पास भइरहेको छु सबैजनाले मलाई मेरो टाउकोमा भन्दा पनि खुट्टामा हेरिरहेछन् कि यो को पागल रहेछ, यो खाली खुट्टा किन यस्तो खाली खुट्टा हिँडेर आयो भनेर भन्ठानिरहेछ। जुन दिन तिनीहरूले थाहा पाउँछ खाली खुट्टा हिँड्दा कति मजा आउँछ भनेपछि जुत्ता सुत्ता खोलेर फालिदिन्छन् तिनीहरूले पनि। नानु रमाइलो भइरहेछ? स्कुलबाट आएको रमाइलो कि हामीसँग आएको रमाइलो? ए हेर त्यहाँ डेजिग्नेटेड ठाउँमा प्लास्टिक फाल्यो भने यिनीहरूले आएर टिपेर लिएर जान्छ, जहाँ मलाई चाहिँ त्यहीँ लगेर फाल्यो भने त यिनीहरूलाई पनि कति गाह्रो हुन्छ। अलिक सफा गरौँ है नेपालीहरू, अलिक सफा गरौँ हामी। उहाँहरू हुनुहुन्छ र यो ठाउँ सफा भइरहेछ।
हिँड्ने रे सुने अभिराज दा, हिँड्ने रे।
के हिँड्ने नि,
It's raining तर क्लाउडी छैन।
पानी पर्दैन कि धेरै बेरसम्म, उयो निलो छ आकाश हेर्न,
लड्ने नि होइन।
खासै भिज्दैन कि। चाहिँ यतिको पानीमा त जाउँ।
छ्या।
म नि कङ्फु सिकेर आयो भने फेरि 2-4 वर्ष चाइनामा।
हो आइज आइज, in the rain आइज।
खेल्ने हो kung fu in the rain. Kung fu खेल्छु त ल।
फोन राख त, आज किस्नेको खेर छैन।
छैन छैन। Let's do this. लड्न चाहिँ नलडाऊ होइन। Let's go for a win, brothers.
आइज नि त।
जाँदै जाँदै।
ओए ट्याप आउट गर्नु मिल्छ है। हार मान्यो, डरायो डरायो।
यसरी के यो निगालोहरू सबै छेउछेउमा यस्तो गरेर रोप्यो भने क्या दामी देख्छ क्या। मलाई कसैले आएर Biraj what is your favourite plant भनेर भन्यो भने इट्स निगालो, हिमालयन ब्याम्बो। यसले के के सामानहरू बनाउनु पनि मिल्छ नि। Look so beautiful. चुथ्रो खै हामीलाई पनि कसैले टिपेर दिए त हुन्थ्यो नि होइन।
अमिलो छ, अमिलो अनि
कहाँ छ खै यो? लिउ नानी, मिठो हुन्छ किन? तेरो बहिनी त डरायो यार।
खाइदेऊ न, खाइदेऊ ल।
दादाले टिपेर दिन्छु नि। एकछिन यत्तिकै बस्छु है म, कस्तो मजा आयो यार। ल खुट्टा सफा भएन त, अब खाली खुट्टा हिँडेर केही फरक पऱ्यो त, फोहोर भयो, कम मजा आयो। What a life. ओहो, खोजे जस्तो रोजे जस्तो त यहाँ रहेछ नि त
सबै थोकमा अर्किड हेर्न न
है। कस्तो मजाले फल्यो के। आहा, यो हेजरो पनि कस्तो राम्रो भएको। तैँले भनेको फ्लावर यो वाला हो,
हंसराज।
हंसराज? ए हो रहेछ। You are absolutely right Rikma. ए अघि पढिसकेको थिइस् हंसराज, तँलाई थाहा थिएन नाम? कस्तो डम। दामी देख्ने है तर।
Wild flower pansy.
फुलमा माहुरी ए माया नलाउ कहाँ जान्छौ ए फ्याउरी। फ्रेस भयो आज यहाँ आएर, चाहिने भन्दा बढी अक्सिजन पाएँ मैले आज। ल हेर मैले के देखेँ। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। महाकवि लक्ष्मी प्रसाद देवकोटा।
साहित्य, जङ्गली साहित्य।
छैन त अर्नामेन्टल प्लान्टभित्र छिरिस् भन्ने मलाई लागिरहेको थियो। कस्तो राम्रो यार यो, कस्तो मिठो बास्ना आएको है यहाँभित्र।
आउँछ नि।
फुलबारीमा
कस्तो लाग्यो तँलाई?
Best, fresh, organic. I felt so cool.
म त आफै होइन बिरुवै भइसकेँ म नै। हो, मै बिरुवै भइसकेँ क्या। अब राति सपना नै पुरै बिरुवै बिरुवाको देख्ने भइसकेँ म।
राम्रो लाग्यो, पुगेन फेरि आउँछु, अझै राम्रोसँग हेर्न आउँछु।
ढिलो भयो क्या आज है?
एकदम फास्ट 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 हेर्नु पर्यो सबै कुरा।
खाजा साजा लिएर आएर दिनभरि बस्ने हिसाबले आउनुपर्ने रहेछ क्या है मिड विकमा।
ओ मिड विकतिर कि त्यो त्यहाँ त्यो यस्तो मजाले पल्टेर सुतिरहेको थिएँ, कस्तो लोभे लाग्यो मलाई।
तिनीहरू त बिहानदेखि घुमेर सुत्यो नि त
त्यो कुकुरहरू पनि छेउछाउमा है, खानेकुरा के पकाएर हुन्छ नि, अलिकति हेभी स्यान्डविच अनि बियर अनि पिज्जा
है। अनि लास्टमा सबै अनि बिनमा हालेर लिएर जाने होइन।
अनि सबै बिनमा त of course we do that.
त्यो अघि मैले त्यो कस्तो फोहोर सबै प्लास्टिक प्लास्टिक भनेर भनेको थिएँ नि, त्यो सेक्सनमा मात्र थियो है, अरू कहीँ पनि हामीले प्लास्टिक देखेन।
Yeah,
अरू ठाउँमा त फेरि बवाल मुवा सफा थियो, मुवा गुडवाल अति रमाइलो लाग्यो यार।
good one, good one.
अब एकछिन बिरोलमा भोइस ओभर दिउँ है त, सुरु गरौँ। 1 2 3। आज हामी ललितपुरको हरियालीले भरिपूर्ण सुन्दर स्थल गोदावरी बोटानिकल गार्डन आइपुगेका छौँ, जहाँ हजारौं थरीका बिरुवा, फूल र वनस्पति पाइन्छन्। प्रकृतिसँग आत्मीय सम्बन्ध गाँस्न चाहने जो कोहीको लागि यो ठाउँ अनुपम उपहार जस्तो लाग्छ। पाखुरा फैलाएर स्वागत गरिरहे जस्तो देखिने अग्ला रुखहरू, सुगन्धित हावामा लहराउँदै फुलिरहेका रङ्गी चङ्गी फूलहरू, चिरबिर चिरबिर गरिराख्ने चराचुरुङ्गीहरूको मधुर धुन, पानी परेपछिको माटोको सुवास, चिसो छाया र पातहरूको सुस्केरा सबै थोकले हाम्रो मनलाई प्रफुल्ल बनायो।
आहा,
हरेक पाइला सार्दा प्रकृतिसँग अझै नजिक भएको अनुभव भयो। केही समय प्रकृतिको काखमा बिताउँदा मन हल्का, शान्त र नयाँ नयाँ ऊर्जा मिल्यो। यो ठाउँ साँच्चै नै विशेष छ। सहरको धुलो, ट्राफिक र टेन्सन छोडेर एकचोटि यहाँ आइपुग्नु भयो भने तपाईँ निराश हुनुहुने छैन। प्रकृतिसँग पुनः जुर्ने अवसर, मनलाई विश्राम दिने वातावरण र टिकटक अनि फोटोग्राफीको लागि अनुपम दृश्यहरू सबै यहाँ भेटिन्छन्।
म्याड म्याक्स जस्तो भइदिरहेको के। मजा आयो आज।
Very beautiful day. बेला बेलामा आइरहनु पर्ने चाहिँ। यस्तो नजिक बसेर म कहिले क्लास 2 पछि आएकै थिएन यार, मजा आयो। अब झन् मेथ्याङमा गएर के के रोप्ने, कसरी रोप्ने, कति आइडियाजहरू भयो। राइट, पाइप फुट्यो अरे। म त फाउन्टेन रहेछ भन्ने ठानेको, पाइप फुटेको। ल यार, नेचुरल फाउन्टेन भएछ नि त।
फाउन्टेन त
आमामामामामा।
फोर्स त पुरै छ भाइ।
Thank you for visit. अब नेक्स्ट टाइम हामी फेरि आउँछौँ। We live close by, so फेरि आउँछौँ। आज मजा आयो। कुकुर पनि बवाल बवाल रहेछ यार। तिम्रै हो?
यो मेरो, यो चाहिँ खै कसको रहेछ बिचरा छोडेको।
त्यसको के नाम हो?
यसको ज्याक।
अनि घोडाको?
घोडाको यसको त रानी हो नि दाइ।
रानी। यौ रानी, दामी।
चढ्नुहुन्छ त?
पख, म त्यो मेरो सानो बहिनीलाई, मैले होइन, म त उता सानो बहिनीलाई भनेको।
चढाइहाल्नु त ल, बहिनी नभएर कम चढाउनु।
ज्याक पो दामी रहेछ त। ज्याक, I jack, I आमुनी तिमी ज्याक, कति राम्री हो तिमी।
ज्याक।
उता क्यामेरामा हेर्दै नि त ज्याक। ए है, कति वर्षको भयो?
यो
हेल्दी रहेछ यार। I jack, मसँग जाने हो। मजा आयो ल। Thank you very much for watching. हर हर महादेव।
अनएक्सपेक्टेड।
ए, तिमीको साथीहरूसँग आएको?
म त फ्यामिलीसँग आएको थिएँ त्यहाँ तास खेलिरहेको छ।
ए हो, तास खेल्दा कति रुपियाँ पोइन्ट?
बिबिसी पोइन्ट।
हामी ढिलो भयो कि आज, अलिक चाँडो आउनुपर्ने रहेछ, नत्र एकछिन तास खेल्नु हुने रहेछ।